मैले यो विषय खालि मन्त्रालयको प्रधानमन्त्रीको मात्रै ध्यान आकर्षण गरिरहेको छुइनँ। गठबन्धन सञ्चालन गर्ने नेतृत्वमा रहनुभएका जिम्मेवार म व्यक्तिहरूलाई तपाईहरूको पनि यो जिम्मेवारी छ। त्यसकारण यसका बारेमा तपाईहरूले अविलम्ब यो फोहोर मैलाको कामलाई चाहिँ व्यवस्थापन गर्नका लागि तपाईहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न सक्नुपर्छ भन्ने कुरालाई म ध्यान आकर्षण गराउन चाहन्छु। र म अहिले भर्खरै निर्वाचित भएर आएको बालेन शाहलाई म भन्न चाहन्छु, हिजो विद्यासुन्दर शाक्यलाई चाहिँ असहयोग गरेको उपप्रमुख जस्तै आज उपप्रमुख रूपमा विजय हासिल गर्नुभएको सुनिता डंगोलले तपाईँलाई असहयोग गर्ने छैन। तपाईँलाई हामी पूर्ण रूपले सहयोग गर्न चाहन्छौँ, तर बालेन शाहले संयमता अपनाएर अगाडि बढ्न जरुरी छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
हिजो बिहान अन्दाजी 2-3 बजेतिर दार्चुला जिल्लाको शैलशिखर नगरपालिका वडा नम्बर 1 मा अन्दाजी 41 वर्षको एकल महिला अनिभा खडायतलाई केही अपराधी व्यक्तिहरूले घरबाट बाहिर लगी कुकृत्य गरी खरको थुप्रोभित्र हालेर आगो लगाएर मारेको छ। यो गम्भीर र जघन्य घटना त्यहाँ घटित भएको छ। त्यस अपराधमा संलग्न मुख्य अपराधीको पहिचान हुँदा पनि आजसम्म अपराधी पक्राउ पर्न सकेको छैन। सीमावर्ती जिल्ला भएको हुनाले सीमा पार गरेर अपराधी भाग्न सक्ने पर्याप्त सम्भावना छ। यसमा यस्तो गम्भीर आपराधिक कुकृत्य जुन घटना छ, यो घटनाको म घोर भर्सना गर्न चाहन्छु र नेपाल सरकार र खास गरेर गृह मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु, आपराधिक व्यक्तिहरू, संलग्न आपराधिक व्यक्तिहरू त्यही ठाउँमा लुकिएर बसिरहेको अवस्थामा पनि किन आजसम्म पहिचान भएर पनि पक्राउ हुन सकिरहेका छैनन्? ती अपराधीहरू भोलि फरार हुन गए भने तिनीहरूलाई हामी कसरी कानुनको कठघरामा ल्याउन सक्छौँ? यसकारणले ती अपराधीहरूलाई तदारुकताका साथ यदि जिल्लामा जनशक्ति छैन भने बाहिरबाट पनि जनशक्ति थपेर भए पनि यस्तो गम्भीर अपराधमा संलग्न अपराधीहरूलाई तत्काल गिरफ्तार गरी कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ। म यो सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
आधारभूत खानेपानी तथा सरसफाई सुविधा प्राप्त गर्ने नागरिकको मौलिक हक हो, यो संवैधानिक व्यवस्था हो। तर दुर्भाग्य आजसम्म नागरिकहरू यो अवसरबाट वञ्चित हुनुभएको छ। अवस्था कस्तो छ भने एकातिर फोहोरको थुप्रो छ, अर्कातिर शुद्ध पिउने पानीको अभाव छ। यसबाट हामीले के बुझ्छौँ भने जनताको जीवन आज कहाँ छ, कति कष्ट पर्दछ, यो कुरा हामीले सहजै अनुमान लगाउन सकिन्छ। मन्त्री र सरकारको संसदप्रति र जनताप्रति जवाबदेहिता देखिँदैन। मैले त्यसो सोचेँ, किन होला संसदप्रति जवाबदेही नभएको, किन होला जनताप्रति जवाबदेही नभएको, यत्रो मल छैन, किताब छैन, समस्या छ भनेको त सरकारको उत्पत्ति संसदबाट भएकै होइन सभामुख महोदय। यो सरकार जब संसदबाट उत्पत्ति भएन भने यो संसदप्रति जवाबदेहिता नबोक्ने कुरालाई किन अनौठो मान्नु पर्यो? यो सरकारको उत्पत्ति जहाँबाट भएको त्यहाँ भने यो जवाबदेही छ, अर्थात् यो श्रीमान 5 प्रति नै जवाबदेही होला। त्यसकारण संसदमा यो गैर जिम्मेवार ढङ्गले प्रस्तुत भएको कुराप्रति मैले दुःख व्यक्त गर्न चाहन्छु। अवस्था कस्तो छ भने बजेटमा छलफल छ, तर केही मन्त्रीहरू विदेशमा सैर गर्नुभएको छ, केही मन्त्रीहरू आज हो कि भोलि हो घर जाने टुङ्गै छैन, पत्रिकामा कहिले हटाइदिएको छ, कहिले कायम गरेको छ। यस्तो अवस्थामा हामी छलफल गर्दैछौँ। त्यसकारण कति जाँगरमा छलफल गर्ने भन्ने म आफैमा दुविधा छ।
विनियोजन विधेयकमा शिक्षा सम्बन्धी, शिक्षा वास्तवमै भन्यो भने देशको मेरुदण्ड हो र त्यो विश्वविद्यालयलाई अनुसन्धानमूलक बनाउने कुनै कार्यक्रम ठोस ल्याउन सकेको छैन। निजीकरण, यो व्यापारीकरण र माफियाकरण रोक्ने कुनै ठोस योजना छैन। सबैभन्दा बढी त्यहाँनिर त्यो कार्यक्रमहरूलाई रोक्ने किसिमको आउनुपर्ने ठोस कार्यक्रम आउन सकेको छैन। सरकारी तहबाटै नै निजीकरण र व्यापारीकरणलाई प्रोत्साहन गर्ने गरिआएको नीतिले गर्दाखेरि संविधानमा व्यवस्था भए बमोजिम पनि माध्यमिक शिक्षालाई निःशुल्क गर्ने भन्ने कुराहरूलाई पनि कार्यान्वयन भएको छैन र त्यसलाई त्यो नगर्दाखेरि यो अहिले पनि शिक्षालाई हेर्दाखेरि पुरानै ढाँचा परम्परावादी किसिमले नै अगाडि बढिरहेको छ। परिस्थिति समय कहाँ पुगेको छ, शिक्षालाई वैज्ञानिकरण कसरी गर्ने, त्यो वैज्ञानिकरण गर्नको निम्ति त्यो प्रकारको योजना, त्यो प्रकारको ठोस कार्यक्रम अहिले पनि आउन सकेको छैन। उही पुरानै ढाँचामा पुरानै प्रक्रियामै अहिले पनि त्यसरी नै रोकिएको अवस्था छ। शिक्षाको विकासको हिसाबले यो निकै नै लापरवाही तरिका देखिन्छ। शिक्षा पूर्ण रूपमा निःशुल्क गरेरै जानुपर्छ, त्यस्तो ठोस कार्यक्रम ल्याउनै पर्छ। विद्यालय छोड्ने लाखौँ लाख बालबालिकाहरूको जुन अवस्था छ त्यसलाई मध्यनजर गरिकन एउटा ठोस कार्यक्रम ल्याउन सक्न पर्थ्यो सरकारले, त्यो पनि ल्याउन सकेको छैन।
यो गरिब दलित पिछडिएको क्षेत्रको लागि नयाँ कार्यक्रमहरू परिस्थिति समय सन्तुलित प्रकारले यो शिक्षालाई पनि त्यसरी लैजाने किसिमको योजना आउनु पर्थ्यो, त्यो योजना पनि आउन सकेको छैन।
कर्णाली प्रदेशको राजधानी स्थित कोहलपुर सुर्खेत 132 केवी प्रसारण लाइनको काम टेन्डर भएको 2 वर्ष भइसक्यो। EIA को काम पनि सम्पन्न भएको छ र राष्ट्रिय निकुञ्जभित्र पर्ने रुख कटानीको अनुमति नेपाल सरकार र वन तथा वातावरण मन्त्रालयले त्यसको टुङ्गो लगाउनु पर्ने 13,000 रुखको टुङ्गो अहिलेसम्म माननीय वन मन्त्रीजीको टेबलमा पुग्दाखेरि पनि अहिलेसम्म त्यो टुङ्गो लगाएको छैन। त्यो टुङ्गो नलाउँदा त्यहाँ काम अवरुद्ध भएको छ। सिङ्गो कर्णालीवासी र सुर्खेत वीरेन्द्रनगर स्थित अहिले दिनको 35 पटक बत्ती जाने गरेको छ। बत्ती अभावको कारणले अनि 35-35 बजी बत्ती जाने गरेको छ। त्यसको सँगसँगै पात हल्लिएमा, आकाशमा बादल लागेमा बत्ती जाने प्रदेशको नाम कर्णाली प्रदेश भनेर त्यहाँका जनताले भनेका छन्। हामी निर्वाचित जनप्रतिनिधिहरूलाई पनि यसले अप्ठ्यारो पारिरहेको छ।
संसदमा उठेका विषयहरूमा सरकारले सिरियसली लिने गरेको देखिँदैन। सम्माननीय सभामुख महोदय, एउटै विषयमा बार बार उठ्दाखेरि पनि त्यसमा सरकारले एड्रेस गरेको देखिँदैन। प्रसङ्ग प्राइभेट हस्पिटलहरूको, निजी अस्पतालहरूले जुन ढङ्गले कामहरू गरिरहेका छन्, महँगीको औषध उपचारमा जुन खालको जुन रेटमा चाहिँ चार्ज गरिरहेका छन् त्यो जनताले धान्नै नसक्ने खालको छ। त्यसमा नियन्त्रण गर्ने कुनै उपाय छ कि छैन? त्योभन्दा पनि अर्को सरकारसँग निजी अस्पतालहरूले 10% बेडहरू फ्रीमा ट्रिटमेन्ट गर्ने भनेर सम्झौता गरेको छ, तर त्यो 10% बेडहरूमा कसैलाई पनि फ्रीमा उपचार गरिँदैन। त्यसमा अनुगमन गर्ने, नियन्त्रण गर्ने स्वास्थ्य मन्त्रालयको निकायहरू जान्छन्, त्यहाँ खुसी भएर फर्किन्छन् र जुन ढङ्गले सरकारसँग भएको सहमति पनि कार्यान्वयन भइरहेको छैन र निजी अस्पतालहरूले नाफा कमाउने मात्र एकमात्र उद्देश्य, सोसल एलिमेन्टहरू, वेलफेयर एलिमेन्ट चाहिँ नि निजी अस्पतालमा नभएको कारणले म नेपाल सरकारको सम्मानीय सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। यसको नियन्त्रण, अनुगमन र निजी अस्पतालहरूलाई अनुगमन गर्ने सवालमा सरकारले विशेष ध्यान दियोस्। धन्यवाद सर।
सम्माननीय सभामुख महोदय, मुख्य गरी कक्षा 6 र 8 को पुस्तकको अभाव छ। किन पुस्तकको अभाव भयो? जनक शिक्षा सामग्री केन्द्र बचाउने नाममा विद्यार्थीले टाइममा पुस्तक कहिल्यै पाएनन्। यदि छाप्ने र वितरण गर्न नसक्ने हो भने जनक शिक्षा सामग्री किन चाहियो? सरकारले किन पैसा दिइरहने? खारेज गरौँ। यो कमजोरी जनक शिक्षाले लिनु पर्दैन। उच्च व्यवस्थापनको कमी हो। उहाँहरू जवाबदेह बन्नु पर्दैन। बेलैमा कागज किन नसक्ने, छाप्न नसक्ने किन भयो? कागजको ठेक्का लिनेले किन कागज ल्याएनन्? कारबाही गर्नुपर्छ र हामीले वैकल्पिक उपायहरू सोचेर निजीलाई दिने कुरा गर्नुपर्छ अनि तुरुन्त किताब पाउने कुराको सुनिश्चित गर्नुपर्छ र किताब दिनुपर्छ। म सभामुख सामु सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
यही जेठ महिनाको 24 र 25 गते नुवाकोट जिल्लाको ककनी र धादिङ जिल्लाको धुनीबेसीमा को बीचमा बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्ने न्युमा नुवाकोटे जनताहरूमाथि प्रहरी दमन भएको छ। स्थानीय चुनावमा चुनाव चिन्ह रहेको लौरो अहिले नुवाकोटे जनताको टाउको र ढाडमा बजारिन पुगेको छ। त्यसले गर्दा फोहोर व्यवस्थापनको नाममा नुवाकोटमा 17 वर्ष अगाडिदेखि जुन व्यथिति भएको छ त्यसको व्यवस्थापन गरेर स्थानीय जनताको जायज माग सुनेर त्यो पुरा गरेर फोहोर व्यवस्थापन गर्ने व्यवस्था होस्। म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र अहिलेसम्म किसानको खेतीबाली मल नभएर बिग्रिसकेको छ, सरकारले मल उपलब्ध गराउन सकेको छैन। जनताले बोर्डरसम्म गएर ल्याएको मल पनि बिचमा अवरुद्ध भइरहेको छ, घरसम्म पुर्याउन, खेतीबालीसम्म पुर्याउन नसकिरहेको अवस्था छ। त्यसले गर्दा मलको उचित व्यवस्थापन होस्।
नागरिकता विधेयक लामो समय राज्य व्यवस्था समितिमा रह्यो र अहिले संसदमा विचाराधीन छ। यस्तो संवेदनशील विषयमा संसद र सरकार किन मौन? यो विधेयक पास नहुँदा विशेष अवस्थामा रहेका नेपाली नागरिकता लिनबाट वञ्चित छन्। त्यति मात्रै होइन, नागरिकता नहुँदा उच्च शिक्षा हासिल र रोजगारीबाट समेत वञ्चित हुनुपरेको छ र गएको निर्वाचनमा मताधिकारको प्रयोग समेत गर्न पाएका छैनन्। यो विधेयक पारित नहुँदा एकल महिलाका सन्तानहरू, लैङ्गिक अल्पसंख्यकहरूले पनि लैङ्गिकता पहिचान सहितको नागरिकता प्राप्त गर्नबाट वञ्चित हुनुपरेको छ। त्यसकारण छिटोभन्दा छिटो संसदबाट नागरिकता विधेयक पारित गरियोस्। साथै ऐतिहासिक जनआन्दोलन पश्चात पुनर्स्थापित संसदमा 2063 जेठ 12 गते वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको प्रस्तावमा र मान्य कमला पन्त लगायतका मान्यज्यूहरूको समर्थनमा दर्ता भएको सङ्कल्प प्रस्ताव 2063 जेठ 16 गते संसदमा छलफल भई सर्वसम्मतिले पारित भएको आमाको सिफारिसमा नागरिकता पाउने विषय संविधानको भावना र मर्म अनुरूप तत्काल आमाको सिफारिसमा सन्तानले नागरिकता पाउने अधिकारको पनि सुनिश्चितता गर्न संसद र नेपाल सरकारलाई जोरदार माग गर्दछु। धन्यवाद।
देशको सबभन्दा ठुलो र जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय विगत 5 महिनादेखि बन्द छ। बारम्बार यस गरिमामय सदनमा विषयहरू उठेकै छन्, तर पनि सरकारको ध्यान आकर्षित हुन सकेको छैन। सूचना अनुसार अचम्म लाग्छ सभामुख महोदय, बीचमा एक दिन एकछिन मात्र खुलेर फेरि गृहमन्त्रीज्यूको निर्देशनमा प्रहरीलाई साँची राखेर विश्वविद्यालय बन्द गर्ने काम भएको छ भन्ने छ। सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, गृह मन्त्रालयको काम बन्द खुलाउने हो कि बन्द गराउने हो? सम्माननीय प्रधानमन्त्री, उपकुलपति र माननीय शिक्षा मन्त्री सहकुलपति भएको विश्वविद्यालय यति धेरै लामो समयसम्म बन्द हुँदा उहाँहरूले के हेरेर बस्नुभएको छ? वार्ता गरेर समस्याको समाधान गरी खुलाउन पर्छ कि पर्दैन? किन रमिते बनेर हेरेर बसिरहनु भएको छ? यसको जवाफ चाहन्छु। धन्यवाद।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मावि शिक्षा निशुल्क र अनिवार्य विश्वविद्यालय शिक्षा निशुल्क नगर्ने हो भने यो मन्त्रालयको आवश्यकता छैन। ठगी गरिरहेका विदेशी विश्वविद्यालयका कलेजहरूको सञ्चालन अनुमति खारेज नगर्ने हो भने यो शिक्षा मन्त्रालयको आवश्यकता छैन। भक्तपुर नगरपालिकाले खोपो विश्वविद्यालय विधेयक पास गराएर 10-15 लाखमा एमबीबीएस कक्षा सञ्चालन गर्छौँ भनेर भनिरहँदा पनि यो विधेयक पारित गर्दैन भने शिक्षा मन्त्रालयको औचित्य छैन। 80 लाख करोडमा एमबीबीएस पढाउनको लागि शिक्षा मन्त्रालय हो, त्यसकारण यो शिक्षा मन्त्रालयको औचित्य छैन। तराईका जनताले खानेपानी मन्त्रालय अन्तर्गत तराईका जनताले आर्सेनिक पानी खानुपर्ने स्थिति यथावत छ, त्यसकारण खानेपानी मन्त्रालयको औचित्य छैन। भक्तपुर जिल्लाको खानेपानी स्रोत बागेश्वरी भङ्गेरी डाँडाको बहालवन मासेर खेलकुद मैदान बनाउने न्युमा जङ्गल फडानी गरी खानेपानीको स्रोत बिगार्नेहरूलाई अहिलेसम्म कारबाही गरे भएको छैन। खानेपानी मन्त्रालयको औचित्य कहाँ छ? अर्थ मन्त्रालय देशघाती एमसीसी सम्झौता गर्ने अर्थ मन्त्रालयको औचित्य छैन।
ज्येष्ठ 15 गते पोखरादेखि जोमसोम जाँदाखेरि तारा एयरको विमान दुर्घटना भयो। ठुलो धनधनको क्षति पुगेको छ सम्मान्य महोदय। र अहिले नागरिक उड्डयन प्राधिकरणले के नियम ल्यायो भने पोखरा उड्ने डिपार्चर हल स्टेसन र एराइभल स्टेसनमा वेदर सफा हुने मात्रै नभएर अहिले इनरुट पनि सफा हुनुपर्ने भन्ने कुरा चाहिँ नियम ल्याएपछि 15 गतेदेखि अहिलेसम्म 25 गते एउटा मात्र उडान हुन सफल भएको छ। त्यसमा जिम्मेवारी लिनलाई कोही पनि कर्मचारीहरू चाहिँ टावरमा बस्ने कर्मचारीहरू जिम्मेवारी हुन नसकेको अवस्थामा अहिले प्राविधिकहरूले के सुझाव आएको छ भने घोरेपानी भन्ने रेन्जमा एउटा मेट्रोपोलिटिकल एउटा स्टेसन र टावर एउटा 5-7 मिनटसम्म चाहिँ त्यो क्षेत्रमा पुग्दाखेरि चाहिँ सम्पर्कविहीन हुने अवस्था भएको हुँदाखेरि चाहिँ रिपिटर टावरको स्टेसन दुईटा चिज चाहिँ स्थापना गरे मात्रै त्यो ठाउँमा चाहिँ उडान हुन सक्ने भन्ने कुरा आएको हुँदाखेरि चाहिँ यसलाई मध्यनजर गरेर नेपाल सरकारले छिटोभन्दा छिटो चाहिँ पर्यटन मन्त्रीज्यूको मेरो ध्यान आकर्षण गराउन चाहन्छु। उक्त दुईटा स्टेसन बनाउनको लागि जोरदारसँग माग राख्दछु। धन्यवाद।
के भन्नुभएको थियो? हामीले 12 बुँदे व्याख्यात्मक घोषणा गरेका छौँ। त्यो व्याख्यात्मक घोषणा त्यो सम्झौताको अङ्ग भएको छ, तर त्यसको अङ्ग भएको पत्र खै? यो जनताप्रति उत्तरदायी व्यवस्था हो कि होइन? हामी प्रतिनिधि सभाका सदस्यलाई त्यो जानकारी गराउनु पर्छ कि पर्दैन? देशव्यापी रूपमा त्यो सबभन्दा बढी बहस भएको विषय हो कि होइन? तर सरकार बेखबर छ, मानौ त्यसबारे देशमा केही भएकै छैन। यो कुनै उत्तरदायी व्यवस्था हो र? त्यसकारण एकातिर त्यस्तो अवस्था छ भने मैले त्यही कुराबाट देशको अर्थतन्त्रका अन्य पक्षहरूलाई किन उठाउन खोजेको छु भने यति अनुत्तरदायी, यति जनतालाई जवाब दिन नपर्ने, जनतालाई जानकारी गराउन नपर्ने, यो जिम्मेवार सदनलाई जानकारी गराउन नपर्ने, यस्तो तरिकाले हामी अर्थतन्त्रका चुनौतीको सामना गर्छौँ, आफैले अगाडि राखेका समस्या समाधान गरेर जान्छौँ भन्ने कुरा कसैले पनि पत्याउन सक्दैन।
आज शिक्षा क्षेत्र अस्तव्यस्त बनिरहेको छ। आज यतिका वर्ष भयो हामी राज्यको पुनर्संरचना गरेको र नयाँ संविधान जारी गरेको, तर आज सङ्घीय शिक्षा ऐनको अभावमा हाम्रो विश्वविद्यालयहरू, हाम्रा विद्यालयहरू अस्तव्यस्त बनिरहेका छन्। आज सिटिभिटी एकातिर दौडिरहेको छ, त्यसै गरी विश्वविद्यालयहरू आफ्नै ढङ्गले सञ्चालन भइरहेका छन्। यस्तो परिस्थितिमा सङ्घीय शिक्षा ऐन आवश्यकता थियो, तर शिक्षा मन्त्रालयले, सरकारले यसतर्फ कुनै ध्यान दिएको ठहरिएको छैन। आज सरकारको नीति तथा कार्यक्रममा विश्वविद्यालयलाई सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गर्ने भन्ने उल्लेख गरिएको छ, तर यहाँ मान्यज्यूहरूले पनि कुरा उठाइसक्नु भएको छ। आज त्रिभुवन विश्वविद्यालय जो जेठो विश्वविद्यालय हो, करिब 4.5 लाख विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूमध्ये 87,000 विद्यार्थी मात्रै अन्य विश्वविद्यालय 10वटा विश्वविद्यालयमा पढ्छन्। बाँकी करिब 82% भार एक्लै बेहोरेको, विद्यार्थीको भार एक्लै बेहोरेको त्रिभुवन विश्वविद्यालय विगत 5 महिनादेखि तालाबन्दीको अवस्थामा छ। सुनिँदैछ आन्दोलनकारीहरूलाई अन्त रोकिन्छ, तर त्यहाँ आन्दोलनकारीहरूलाई प्रहरीको स्कटिङमा तालाबन्दी गराउन पुर्याइन्छ र फेरि विश्वविद्यालयको गेटसम्म लगेर सुरक्षित रूपमा आफ्ना घरतर्फ पठाइन्छ। आज यो हालतमा विश्वविद्यालय छ र त्यसमा अघि नै पूर्ववक्ता मान्यज्यूहरूले उल्लेख गर्नुभएको छ, त्यस्ता आन्दोलनकारीहरूलाई विश्वविद्यालयमा तालाबन्दी गर्ने, राजनीतिक मुद्दालाई उठाएर तालाबन्दी गर्ने विद्यार्थीहरू र त्यसका नेताहरूलाई गृहमन्त्रीको संरक्षण र स्वयं गृहमन्त्रीज्यूको चेलाहरू त्यसमा क्रियाशील छन् भन्ने बुझिन्छ। अनि हामीले कसरी विश्वविद्यालयलाई सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गर्न सक्दछौँ?
सभामुख महोदय, बजेट आउँदा कृषिलाई बढी नै प्राथमिकतामा राखेको सुनियो, त त्यो निबन्ध रहेछ, प्रबन्ध भनेको अर्कै रहेछ। फेरि प्रबन्धमा मल लगायतका विषयमा जुन बजेट विनियोजन भएको छ, अहिलेको अवस्था हेर्दाखेरि यसले लक्ष्यमा पुग्न सकिन्न भन्ने कुरा प्रमाणित भइसक्यो। मलको अभावले गर्दा जनतामा, किसानहरूमा हाहाकार छ। र सबभन्दा आश्चर्यको विषय के छ भने सभामुख महोदय, सीमावर्ती किसानहरूले हिन्दुस्तानबाट, भारतबाट भारतीय पुलिस प्रशासनको प्रताडना सही ल्याउने मल ल्याइसकेपछि फेरि हाम्रा पुलिस प्रशासनले पनि त्यत्तिकै प्रताडना दिने रहेछन्। यसले अन्ततोगत्वा धानको उत्पादनमा नराम्रो असर गर्नेछ। लाल आयोगको प्रतिवेदनको विषयमा हामीले पटक पटक पनि भनिसकेका थियौँ। त्यो किन जारी हुन सकेन भने त्यहाँ यथार्थमा पुलिसले गरेको ज्यादतीको फेरिस्त छ। त्यसैले तेस्रो कुरो सभामुख महोदय, विगत केही वर्षदेखि नेपालमा एउटा नयाँ विषयमा भ्रष्टाचार र अत्यधिक मात्रामा घोटाला हुने गरेको छ, त्यो IT sector. त्यसैको अन्तिम यो इम्बोस्ड नम्बर प्लेटको एउटा हामीले देखिरहेका छौँ। यो घोटालाको अर्को एउटा उदाहरण हो। यो तत्काल बन्द गरिनुपर्छ। हज यात्रीहरूको नाममा पैसा खर्च हुन्छ, हज यात्रीले पाउँदैनन्, हज कमिटीका नाममा केही पार्टीका कार्यकर्ताहरू पालिने रहेछन्। यस विषयमा सरकारले ध्यान दिनु पर्यो। धन्यवाद।